हेलो एभ्रिवान, यो चाहिँ मेरो एनक्लेक्स जर्नीको पार्ट 2 भिडियो है त। हामी बिहान 5:30-6 बजीतिर दिल्लीको बस पार्कमा पुग्यौँ नेपालगञ्जबाट। त्यसपछि हामीले फर्स्टमा चाहिँ गुरुग्रामतिर जानको लागि चाहिँ यो यसरी रेलको टिकट काउन्टरबाट एउटा टिकट लिनुपर्ने रहेछ। अनि त्यो टिकट लिने क्रममा चाहिँ हामीलाई सबभन्दा गाह्रो भएको भनेको हामीले चेन्ज आइसी लगेको थिएनौँ। संयोगवश उहाँ ब्रदर भेटिनु भयो र हामीलाई एकदमै सहयोग गर्नुभयो कि चेन्ज आइसी दिएर जस टिकटहरू सुरुमा ओयोहरू यसरी यसरी गर्नुपर्छ भनेर उहाँले हेल्प गर्नुभएको थियो। अनि यो एनक्लेक्स जर्नीमा चाहिँ उहाँलाई हामीले एकदम धन्यवाद दिन चाहन्छौँ। यहाँसम्म कि हामीले यहाँ भोला समेत किनेका छौँ कि चेन्ज पैसाको लागि। अनि अरूसँग पनि सोधेका थियौँ, कतै पनि नपाएपछि अनि उहाँ भेटिनु भयो होइन। त्यसपछि अर्को भनेको चाहिँ होटेलको कुरा। होटेल चाहिँ पहिले यता नेपालीहरूको होटेलहरूमा कन्ट्याक्ट गर्नुभयो भने अझ इजी हुँदो रहेछ, किनभने हामीले प्रि बुकिङ नगरेर गएको थियौँ। यसरी ऱ्यान्डमली बस्दाखेरि चाहिँ एकदम नराम्रो होटल पराएको थियो कि। अनि यो ठ्याक्क फेरि हामीलाई नेपाली दाइ पनि भेटिनु भयो अर्को ठाउँमा। अनि उहाँलाई कन्सल्ट गरेर चाहिँ हामीले अर्को ठाउँ फेरि होटल सिफ्ट गर्नुपऱ्यो। हाम्रो होटल फिक्स भइसकेपछि चाहिँ लगभग 3-4 बजेको थियो। अब यसो बाहिर पनि एक्सप्लोर गरौँ न त स्ट्रिट फुड भनेर चाहिँ हामी बाहिर निस्क्यौँ। म चाहिँ अब भोलि इक्जाम थियो नि त, अनि त्यही भएर अलिकति फ्रेस फ्रुट्सहरू मात्रै खान्छु भनेर खान थालेँ। अनि उहाँ चाहिँ स्ट्रिट फुड लभर हुनुहुन्थ्यो। ऊ यहाँ माथि नेपाली लेखाएको छ नि, हेर्नु न, हामी फेरि खोज्दै हिँड्यौँ कि। अनि खुसीको कुरा भनेको त्यहाँ स्ट्रिट फुड पनि म्याक्सिमम् नेपालीहरूले नै चलाउनु भएको कि हरियाणातिर, गुरुग्रामतिर। अनि हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ। राम्रो ठाउँ पनि, नेचर वाइज पनि एकदम ग्रिनरी। हजुरहरू पनि जाँदै हुनुहुन्छ भने हरियाणा घुम्नुहोस् है। Thanks for watching.